अहिले तपाईको दिमाग बिस्तारै बिग्रँदै गइरहेको छ। तपाई बानीको चक्रमा हुनुहुन्छ, जसले गर्दा तपाईको बुद्धिमत्ता गुमिरहेको छ। एउटा सानो विचार प्रयोग गरौँ। कल्पना गर्नुहोस् कि रातको 12 बजेको छ। तपाई सुत्नु अघि इन्स्टाग्राममा स्क्रोल गर्दै हुनुहुन्छ र तपाईले एउटा रमाइलो मिम, ट्रेन्डिङ गीतको क्लिप, नृत्य भिडियो, चलचित्रको छोटो दृश्य, अभिनेताको अन्तर्वार्ता, गीत, अर्को अनुहार, अर्को रमाइलो मजाक देख्नुहुन्छ। अनि त्यसपछि तपाई रोकिनुहुन्छ। तपाईले घडी हेर्नुहुन्छ र 1 बजिसकेको हुन्छ। वा तपाई आफ्नो फोन बन्द गर्नुहुन्छ र सोच्नुहुन्छ, तपाईले हेर्नुभएको पहिलो भिडियो के थियो? के तपाईलाई केही याद छ? होइन, यो धमिलो तस्बिर हो, तर तपाईलाई केही याद छैन। यो किन हुन्छ भने जब तपाई एकैचोटि धेरै सामग्री उपभोग गर्नुहुन्छ, तपाईको दिमागले जानकारी प्रशोधन गर्न सक्दैन र ढिलो हुन्छ। त्यसैले केवल 15% मानिसहरूले यो भिडियो अन्त्यसम्म हेर्न सक्षम हुनेछन्। कल्पना गर्नुहोस्, आज 80देखि 90% मानिसहरूको ध्यान सुनौलो माछाको जस्तो छ। यसलाई ब्रेन रट भनिन्छ। अर्को 10 मिनटको लागि मसँग बस्नुहोस्। म तपाईलाई देखाउनेछु कि यो समस्याले तपाईको दिमागलाई कसरी पुनः वार गरिरहेको छ, तपाईको ध्यान र ध्यानलाई साँघुरो बनाउँदैछ र तपाईलाई बिस्तारै मूर्खतापूर्ण रूपमा मूर्ख बनाउँदैछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको उपचार के हो? ब्रेन रट भनेको कम गुणस्तर र अर्थहीन सामग्रीको अत्याधिक खपत हो, जसले तपाईको दिमागलाई कमजोर र ढिलो बनाउँछ। र स्पष्ट रूपमा भन्नुपर्दा यो समस्या आज सामाजिक सञ्जालमा हरेक दिन छोटो भिडियोले हेर्ने सबैले सामना गरिरहेका छन्। युसी लार्भिनको अनुसन्धानले भन्छ कि 2004मा औसत व्यक्तिको अन स्क्रिन ध्यान अवधि लगभग 2 मिनट 30 सेकेन्डको थियो, तर अब यो केवल 47 सेकेन्डमा झरेको छ। यसको अर्थ पछिल्लो 20 वर्षमा तपाईँको अन स्क्रिन ध्यान अवधि लगभग 70%ले घटेको छ र यो झन गम्भीर हुँदै गइरहेको छ। आज विश्वव्यापी रूपमा वयस्कहरूले औसतमा दैनिक आफ्नो स्क्रिनमा 6.5 घन्टाभन्दा बढी बिताउँछन् र केही देशहरूमा औसत 9 घन्टाभन्दा बढी छ र किशोर किशोरहरूको लागि यो सङ्ख्या अझ खराब छ। तिनीहरू दैनिक आफ्नो स्क्रिनमा 9 घन्टाभन्दा बढी बिताउँछन्। र इमान्दारीपूर्वक भन्नुपर्दा हामी सबैलाई थाहा छ कि यो समयको ठूलो भाग कहाँ जान्छ। कम गुणस्तरको फोहोर, जुन मूल रूपमा डिजिटल जङ्क फुड हो। के तपाईँले कहिले महसुस गर्नुभएको छ कि आजकल फोन बिना जीवन अधुरो देखिन्छ? जब हामी सूचना पाउँदैनौँ, हाम्रा हातहरू स्वचालित रूपमा उनीहरूलाई खोज्छन्। इमान्दारीपूर्वक, त्यसैले म यो भिडियो बनाउँदैछु, किनभने पछिल्लो समय म पनि यो समस्या भोगिरहेको छु। म पहिले किताबहरू धेरै सजिलै पढ्थेँ, तर अहिले मलाई 10 पृष्ठ पनि पढ्न धेरै गाह्रो लाग्छ। कहिलेकाहीँ मलाई लाग्छ चलचित्र पुरा गर्न 1 वा 2 दिन लाग्छ। हाम्रो सोच्ने क्षमता घट्दै गएको जस्तो लाग्छ। तर प्रश्न यो हो कि केही साधारण भिडियोहरूले हाम्रो दिमागलाई कसरी भौतिक रूपमा परिवर्तन गर्न सक्छन्? उत्तर डिजिटल ब्रेन रिवायरिङ हो। यो कोकोमेलन हो, हरेक बच्चाको मनपर्ने युट्युब सो, 1996 मिलियन सब्सक्राइबरहरू र 20 करोडभन्दा बढी भ्युजहरू। यो कोकोमेलनको आवाज सुनेपछि बच्चाहरूको प्रतिक्रिया हो। कोकोमेलनका निरन्तर परिवर्तन हुने दृश्यहरू, उज्यालो रङहरू र निरन्तर सङ्गीत एउटा काम गर्न डिजाइन गरिएको हो। यस्तो भिडियोहरू हेरेपछि बच्चाहरू प्राय धेरै चिडचिडो व्यवहार गर्छन्। यी बच्चाहरूलाई प्राय अन्य गतिविधिहरूमा ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ र कहिलेकाहीँ फिर्ता लिने लक्षणहरू पनि देखिँदैनन्। यदि तपाईँले नजिकबाट हेर्नुभयो भने यो लागु पदार्थको लत जस्तै हो। डाक्टर जोन न्युटनको अध्ययनले देखाउँछ कि धेरै स्क्रिन समय बिताउने बच्चाहरूले पढ्ने, भाषा र नियन्त्रण लिने जिम्मेवार मस्तिष्कको भागलाई कमजोर बनाउँछ। विज्ञहरू यो पनि भन्दछन् कि दैनिक स्क्रिन समय 60 मिनटभन्दा बढी हुने बच्चाहरूले एडिएचडीका लक्षणहरू बढेको अनुभव गर्दछन्। तर के तपाईँले कहिले सोच्नु भएको छ कि यो किन हुन्छ? वास्तवमा तपाईँको मस्तिष्कको प्रिफ्रन्टल कोर्टेक्स, जसले तपाईँको सोच र ध्यान केन्द्रित गर्दछ, अत्यधिक स्क्रिन समयको कारण डोपामाइनले ओभरलोड हुन्छ र मस्तिष्कले सन्तुलन कायम राख्ने क्षमता गुमाउँछ। डोपामाइनले तपाईँको आधारभूत कुराहरू बढाउँछ। यसले जीवनमा सामान्य कुराहरू बोरिङ देखिन्छ र साना बच्चाहरूको दिमाग अझै पूर्ण रूपमा विकसित नभएको हुनाले यो उनीहरूको लागि धेरै खतरनाक हुन्छ। त्यसैले 3 वर्ष मुनिका बच्चाहरूको लागि स्क्रिन समय कडाइका साथ व्यवस्था गर्नुपर्छ।
वास्तवमा वयस्कहरूले पनि यो अनुभव गर्न सक्छन्। उदाहरणका लागि, जब वाइफाई ढिलो हुन्छ, तपाईलाई निराश हुनुहुन्छ। केही मानिसहरूलाई 1.2 गुणा गतिमा युट्युब भिडियोहरू हेर्नु सामान्य लाग्छ। कहिलेकाहीँ सामान्य कुराकानीको क्रममा तपाईँ अचानक के भन्न लाग्नुभएको थियो भनेर बिर्सनुहुन्छ। तर समस्याहरू यहाँ समाप्त हुँदैनन्। आजकल अर्को समस्या द्रुत गतिमा बढिरहेको छ, संज्ञात्मक अफलोडिङ वा सरल रूपमा गुगल प्रभाव। यसको मतलब जब तपाईँको मस्तिष्कले विश्वास गर्छ कि कुनै तथ्य गुगलमा सजिलै उपलब्ध छ, तपाईँको मेमोरी बढी सक्रिय हुन्छ। मस्तिष्कले त्यो जानकारी भण्डाफोर गर्न आवश्यक ठान्दैन र त्यसैले आज हामी ज्ञानको सट्टा केवल खोजी गर्ने सिपहरू विकास गरिरहेका छौँ। फलस्वरूप हाम्रा स्मरण शक्ति कमजोर हुँदै गइरहेको छ र ज्ञानको गहिराई घट्दै गइरहेको छ। अध्ययनहरूले देखाउँछन् कि रचनात्मक विचारहरू हामीमा तब मात्र आउँछ जब हाम्रो मस्तिष्कले नयाँ जडानहरू सिर्जना गर्न पुराना सम्झनाहरूलाई जोड्छ। तर भण्डारण गरिएका सम्झनाहरू बिना रचनात्मक रूपमा सोच्न गाह्रो हुन्छ। र सबैभन्दा खतरनाक कुरा के हो भने रिवायरिङ केवल सोचाइमा मात्र सीमित छैन। केही अध्ययनहरूले देखाएका छन् कि अत्यधिक स्क्रिन समयले मस्तिष्कको सेरेब्रल कोर्टेक्सलाई पातलो बनाउँछ, जुन उच्च स्तरीय सोचको लागि जिम्मेवार तह हो। यो किन हुन्छ भने ठ्याक्कै निर्धारण गर्न हाल थप अनुसन्धान भइरहेको छ। तर एउटा कुरा स्पष्ट छ, तपाईँको दैनिक स्क्रोल गर्ने बानीले तपाईँको मस्तिष्कको आकार शाब्दिक रूपमा परिवर्तन गरिरहेको छ। अहिले जब यो भिडियो हेर्दा तपाईँको दिमाग पुनः तारित भइरहेको छ। फरक यति मात्र हो कि यसपटक तपाईँले के भइरहेको छ भनेर बुझ्नुहुन्छ। र यो बुझाइ महत्त्वपूर्ण छ, किनकि हामीले हाम्रो दिमागले जानकारी प्रशोधन गर्न कसरी विकसित भयो भनेर बुझ्न आवश्यक छ। समयको अलिकति पछाडि फर्कौँ। 3 लाख वर्ष पहिले जब होमोसेपियन देखा परे, हामी केवल सिकारी सङ्ग्रहकर्ता थियौँ। तिनीहरूको दिमाग हजारौँ वर्षमा एउटा काम गर्न विकसित भयो, केमा ध्यान केन्द्रित गर्ने र केलाई व्यवस्था गर्ने। हामी प्राय डोपामिनलाई लतसँग जोड्छौँ, तर वास्तविकतामा डोपामाइनले हामीलाई बाँच्नको लागि सिक्न र ध्यान केन्द्रित गर्न मद्दत गर्छ। छिटो र सही निर्णय गर्ने क्षमताले हामीलाई खाना खोज्न, अन्वेषण गर्न र सामाजिक बन्धन बनाउन मद्दत गर्यो। तर त्यसपछि 12,000 वर्ष पहिले सबै कुरा परिवर्तन भयो। खेती सुरु भयो, समाज विज्ञान र प्रविधिले नयाँ संसार सिर्जना गर्यो। यदि हामीले एक वर्षको समय सीमामा 3 लाख वर्षको इतिहासलाई हेर्छौँ भने होमोसेपियन्स जनवरी 1मा आइपुगे, तर खेती 2 हप्ता पहिले सुरु भयो। लेखन प्रणाली 5 दिन पहिले, आधुनिक विज्ञान 30 मिनट पहिले आइपुग्यो र इन्टरनेट स्मार्टफोनहरू 4 सेकेन्ड पहिले नै। अर्थ इन्टरनेट शाब्दिक रूपमा भर्खरै आविष्कार भएको थियो, तर हाम्रो मस्तिष्कको डिजाइन आदिम नै छ। हाम्रो दिमागले बाँच्ने सङ्केतहरू र तपाईँको बिरालाको भिडियो बीचको भिन्नता छुट्याउन सक्दैन। त्यसैले अब सूचनाहरू, लाइकहरू र स्वाइपहरूले पनि डोपामिन रिलिज गर्दछन्। वैज्ञानिकहरूले यसलाई मस्तिष्कको न्युरोप्लास्टिसिटीको पुनर्निर्माण भन्दछन्। सरल शब्दमा, पहिले मस्तिष्क पुनर्वायरिङ हजारौँ वर्ष लाग्थ्यो, तर 2007 पछि स्मार्टफोन र सामाजिक सञ्जालले यो प्रक्रियालाई छिटो अगाडि बढायो। केवल 15 वर्षमा हामीले हाम्रो दिमागलाई पुनर्वायर गरेका छौँ। सचेत रूपमा नयाँ कुरो उपयोग गर्न प्रशिक्षित वैज्ञानिकहरूले यसलाई संज्ञात्मक विकासवादी बेमेल भन्छन्। यसको अर्थ हाम्रो वातावरण द्रुत गतिमा परिवर्तन भइरहेको छ, तर हाम्रो मस्तिष्कले अझै पनि हामी जङ्गलमा बस्छौँ भन्ने सोच्दछ र सायद तिनीहरू गलत छैनन्, किनभने आजको आधुनिक जङ्गल एल्गोरिदमको हो। 1964मा एक क्यानेडियन सिद्धान्तकार मार्शल म्याक्लुहानले एक प्रसिद्ध लाइन भने, "माध्यम सन्देश हो।" अर्थ वास्तविक जानकारीभन्दा बढी सञ्चारको माध्यमले समाजको सोचलाई आकार दिन्छ र यो कथन आज पूर्ण रूपमा सान्दर्भिक छ। यो कुनै नयाँ कुरा होइन कि आज छोटो ध्यान स्पामलाई लक्षित गर्दछ। ठाडो भिडियोहरू, 15 सेकेन्ड क्लिपहरू, ट्रेन्डिङ ह्यासट्यागहरू सबैको एउटै लक्ष्य हुन्छ, संलग्नता। हामी सबैलाई लाग्छ कि हामी नियन्त्रणमा छौँ, तर वास्तविक अल्गोरिदमले नियन्त्रण गर्छ कि हामी कसरी सोच्छौँ। सामग्री सिर्जनाकर्ताहरू, म आफै लगायत हामी सबै अल्गोरिदमको दबावमा एउटा कुरामा प्रतिस्पर्धा गर्छौँ, तपाईँको ध्यान कसरी खिच्ने। त्यसैले आजकल केही भिडियोहरूले एकैसाथ दुई क्लिपहरू प्ले गर्छन्। हो, ती सर्वेक्षण सर्भर गेम प्ले प्रकारका भिडियोहरू तपाईँको छोटो ध्यान अवधिको फाइदा उठाउन डिजाइन गरिएको हो। एक अध्ययनले भन्छ कि एक औसत प्रयोगकर्ताको औँला 20 दिनमा सगरमाथासम्म स्क्रोल हुन्छ, किनभने यसको सामना गरौँ, इन्स्टाग्रामलाई रिफ्रेस गर्नु सधैँ सजिलो हुनेछ। हामी जस्ता ह्याकरहरूले तपाईँ मानव मनोविज्ञानमा शोषण योग्य हुनुहुन्छ भनेर देख्छौँ।
लागु पदार्थ र अपराध सम्बन्धी संयुक्त राष्ट्र सङ्घको कार्यालयका अनुसार आज विश्वभर 29 करोड 20 लाख मानिसहरू लागु पदार्थको दुर्व्यसनी गर्छन् र सामाजिक सञ्जालको लतले लगभग 21 करोड मानिसहरूलाई असर गर्छ। यति ठूलो व्यवसाय निर्माण गर्न लागु पदार्थ कार्टेलहरूलाई 100 वर्ष लाग्यो, तर डोपामाइन कार्टेल केही वर्षमै यति धेरै बढेको छ। तपाईँलाई यो सबै डरलाग्दो लाग्न सक्छ र यो हो पनि, तर कथाहरू कहिले समाप्त हुँदैनन्। यो भाइरसलाई यति शक्तिशाली बनाउने कुरामा यसको उपचार पनि हो। जुन मस्तिष्कलाई पुनः तार गरिएको छ, हामी यसलाई उल्टाउन सक्छौँ। तर कसरी लड्ने भनेर बुझ्नु अघि यदि तपाईँले यो भिडियोको आनन्द लिनुभयो भने कृपया लाइक र सब्सक्राइब गर्नुहोला। यसले अल्गोरिदमलाई सङ्केत गर्दछ कि तपाईँ तपाईँलाई सुधार गर्ने सामग्री चाहनुहुन्छ। हामीले यस भिडियोमा ब्रेन रिवायरिङलाई उल्टाउने रहस्यको बारेमा पहिले नै छलफल गरिसकेका छौँ। म न्युरोलोजिस्टिकको बारेमा कुरा गर्दैछु, जुन हामीले इभोल्युसन अफ the brain समेटेका छौँ। यो यस्तो क्षमता हो जसद्वारा तपाईँको मस्तिष्कले आफ्नो जडानहरू पुनः तार गरिदिन्छ र संयन्त्र प्रयोग गरेर तपाईँ आफ्नो ध्यान सुधार गर्न सक्नुहुन्छ। तपाईँले फेरि यो प्राप्त गर्न सक्नुहुन्छ। अब म आफैले प्रयास गरिरहेको र मेरो लागि काम गरिरहेको साधनहरू साझा गर्नेछु। समस्या स्वीकार गर्दै औसत व्यक्तिले दिनमा 96 पटक आफ्नो फोन जाँच गर्छ। इमान्दारीपूर्वक भन्नुपर्दा यो समस्या सामान्य होइन। यसलाई समाधान गर्ने पहिलो चरण भनेको तपाईँलाई समस्या छ भनेर स्वीकार गर्नु हो, किनभने जबसम्म तपाईँ समस्या स्पष्ट रूपमा देख्न सक्नुहुन्न, तपाईँ यसलाई समाधान गर्न सक्नुहुन्न। ध्यानको लागि प्रगतिशील ओभरलोड। तपाईँको मस्तिष्क एक मांसपेशी हो। यदि तपाईँले आफ्नो दिमागलाई 30 सेकेन्डको रिल हेर्न तालिम दिनुभएको छ भने तपाईँ भोलि एकै बैठकमा 500 पृष्ठको पुस्तक पढ्ने आशा गर्न सक्नुहुन्न। सानो सुरुवात गर्नुहोस्। आफ्नो फोनलाई छेउमा राख्नुहोस् र वास्तविक पुस्तक पढ्न 10 मिनट मात्र बिताउनुहोस्। भोलि 15 मिनट, अर्को हप्ता 20 मिनट। बिस्तारै वृद्धिले तपाईँको स्नायु मार्गहरू बिस्तारै पुनर्निर्माण गर्नेछ। यदि सम्भव छ भने भौतिक टाइमर प्रयोग गर्नुहोस् र मल्टी टाइमिङबाट बच्नुहोस्। वातावरणीय डिजाइन इच्छा शक्ति मात्र पर्याप्त हुँदैन। यदि तपाईँको फोन तपाईँको डेस्कमा छ भने तपाईँले यसलाई प्रयोग गर्ने सम्भावना छ। ध्यान केन्द्रित गर्न सजिलो बनाउन आफ्नो वातावरण डिजाइन गर्नुहोस्। आफ्नो अध्ययन वा कामको तालिकाबाट विचलितताहरूलाई सकेसम्म टाढा राख्नुहोस्। घर्षण सिर्जना गर्नु शक्तिशाली छ। आफ्नो बिहानको सवारी सुरु गर्नुहोस्। तपाईँको दिनको पहिलो घन्टाले दिनको बाँकी समयको लागि टोन सेट गर्दछ। यदि तपाईँले आफ्नो दिन रिलहरू, सर्टहरू मार्फत स्वाइप गरेर सुरु गर्नुहुन्छ भने तपाईँ दिनभरि उही डोपामिन बाहिर निकाल्दै हुनुहुन्छ। बरु फोन बिना ध्यान दिनुहोस्, हिँड्ने बाटो हेर्नुहोस् वा किताब पढ्ने जस्ता कम उत्तेजक गतिविधिहरूबाट आफ्नो दिन सुरु गर्नुहोस्। यदि अरू केही छैन भने केवल मौन बस्नुहोस् र आफ्नो दिनको योजना बनाउनुहोस्। यो गर्नुहोस्, डोपामिन पुनः सन्तुलन हुनेछ। तपाईँले गर्नुपर्ने भनेको दिनको 1 घन्टा आफ्नो लागि निकाल्नु हो। जाने जानी केही नगर्नु। फोन छैन, टिभी छैन, युट्युब छैन, पोडकास्ट छैन, सङ्गीत पनि छैन। केवल तपाईँ र तपाईँको विचारहरू छन्। यो कम उत्तेजना अवधिले तपाईँको डोपामिनलाई पुनः रिसेट गरिदिनेछ र बिस्तारै तपाईँ सामान्य गतिविधिको आनन्द लिन थाल्नुहुन्छ। अनावश्यक ट्रिगरहरू हटाउँदै तपाईँको फोन स्लट मेसिन जस्तै हो। सूचनाको घन्टी र चम्किला रङहरूले तपाईँलाई बारम्बार त्यसमा फर्काउँछन्। तपाईँले गर्नुपर्ने भनेको यसलाई सक्रिय गर्नु हो। एकपटक उज्यालो रङहरू हटाइसकेपछि तपाईँको फोन बोरिङ हुन्छ। ठ्याक्कै यो जस्तो हुन्छ। केवल 60 सेकेन्डको लागि एकपटक प्रयास गर्नुहोस् र यदि तपाईँ कुनै महसुस हुन्छ भने तल टिप्पणी गर्नुहोस् र दोस्रो, तपाईँको फोनमा सबै सूचनाहरू बन्द गर्नुहोस्। केवल कलहरू र महत्त्वपूर्ण सन्देशहरूलाई अनुमति दिनुहोस्। मलाई विश्वास गर्नुहोस्, तपाईँलाई धेरै किनमेल एपहरूबाट सूचनाहरू आवश्यक पर्दैन। तपाईँलाई प्रस्तुत गर्ने बनाउने धेरै कामहरू गर्नुहोस्। तपाईँको जीवनमा वास्तविक संसारमा राख्ने गतिविधिहरू समावेश गर्नुहोस्। उदाहरणका लागि म क्रिकेट खेल्छु, जिम गर्छु र फोटोग्राफी गर्छु। तपाईँ खेलकुद, जिम, खाना पकाउने, ट्रेकिङ गर्ने जस्ता गिटार सिक्ने प्रयास पनि गर्न सक्नुहुन्छ। यी कुराहरूलाई तपाईँलाई वर्तमानमा राख्छन्, किनभने तिनीहरू स्क्रोलिङको पूर्ण विपरीत हुन्छन्। तिनीहरूलाई ध्यान केन्द्रित गर्ने, समन्वय गर्ने र समस्या समाधान गर्ने आवश्यक पर्दछ। तिनीहरू दिमागको कसरत हुन्छ। तपाईँको सौक के हो? उचित उपभोगको बारेमा टिप्पणी गर्नुहोस्। जसरी तपाईँ दिनभरि जङ्क फुड खान सक्नुहुन्छ, त्यसरी नै आफ्नो दिमागलाई पनि व्यवहार गर्नुहोस्। अर्को पटक कुनै पनि एप खोल्नु अघि आफूलाई ध्यानपूर्वक सोच्नुहोस्, मेरो मनसाय के हो? के म केही सिक्न चाहन्छु? के म कसैसँग जोडिन चाहन्छु वा केवल बोरियत हो? लडाइँको सामग्रीलाई तपाईँको दिमागलाई पोषण दिने सामग्री बदल्नुहोस्। चाँडै संक्षेप गरौँ। पहिले समस्या स्वीकार गर्नुहोस्।
दोस्रो, बिस्तारै आफ्नो ध्यानलाई मांसपेशी जस्तै तालिम दिनुहोस्। तेस्रो, आफ्नो वरपरको ध्यान केन्द्रित गर्न डिजाइन गर्नुहोस्। इच्छा शक्तिले मात्र केही हासिल गर्दैन। चौथो, कम उत्तेजना दिनचर्याबाट आफ्नो दिनचर्या सुरु गर्नुहोस्। केही नगर्नका लागि दिनको 1 घण्टा छुट्याउनुहोस्। आफ्नो फोनबाट सबै ट्रिगरहरू हटाउनुहोस् र यसलाई बोरिङ बनाउनुहोस्। त्यसपछि वास्तविक संसारमा संलग्न हुनुहोस्, जसले तपाईँलाई वर्तमानमा राख्छ। र अन्त्यमा ध्यानपूर्वक उपभोग गर्ने अभ्यास गर्नुहोस्। यी 8 चरणहरूले तपाईँलाई आफ्नो ध्यान नियन्त्रण फिर्ता लिनेछ। यदि तपाईँ यस भिडियोको अन्त्यसम्म पुग्नु भएको छ भने बुझ्नुहोस् कि तपाईँ पहिले नै शीर्ष 15% प्रतिशतमा हुनुहुन्छ र तपाईँ गम्भीरतापूर्वक आफ्नो ध्यान अवधि सुधार गर्न चाहनुहुन्छ। चुनौती यो हो कि तपाईँले यो आज गर्नुपर्छ। तपाईँले यसबाट सुरु गर्नुहुन्छ र अर्को 7 दिनको लागि तपाईँले आफ्नो ध्यानलाई धार्मिक रूपमा ट्र्याक गर्नुपर्छ। मस्तिष्कको रट एक वास्तविक समस्या हो, तर यो तपाईँको ध्यानलाई बन्द राख्नको लागि डिजाइन गरिएको संसारको लागि एक प्राकृतिक प्रकृतिको मात्र हो। तर राम्रो खबर यो हो कि हाम्रा मस्तिष्क एक लचिलो प्रणाली हो जुन सधैँ परिवर्तन हुन सक्छ। अवश्य पनि यो सजिलो हुने छैन। यसले केही अनुशासन दिनेछ। तपाईँले केही बोरियत पनि सहनुपर्नेछ। तर कल्पना गर्नुहोस्, यदि तपाईँले यी 7 दिनहरूमा थोरै सुधार देख्न सक्नुहुन्छ भने यो अर्को 7 महिनामा पनि परिवर्तन हुनेछ। र सायद तपाईँलाई अब सोच्दै हुनुहुन्छ कि 7 दिनको रिसेटले के गर्न सक्छ होला र। तर सत्य यो हो कि साना जितहरू ठुला परिवर्तनको जग हुन् र अब छनौट तपाईँको हो। तपाईँले आफ्नो जीवनमा अहिले परिवर्तन गर्न लाग्नु भएको एउटा कुराको टिप्पणी गर्नुहोस्। सायद तपाईँको कथाहरूले अरू कसैलाई कदम चाल्न प्रेरित गर्नेछ। धन्यवाद र म तपाईँलाई अर्को भिडियोमा भेट्नेछु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला।